नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितको लागि अस्थायी आवास निर्माण गर्न सरकारले 1 अर्ब रुपियाँ निकासा गरेको छ। अर्थ मन्त्रालयबाट निकासा भएको रकम मध्ये 93 करोड रुपियाँ सम्बन्धित जिल्लामा पठाइएको छ। आजको समाचारमा लुम्बिनी प्रदेश सरकारले रोजगारी सृजना गर्न नयाँ कार्यक्रम अघि सारेको प्रसंगसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। भूकम्प प्रभावितको लागि अस्थायी आवास निर्माण गर्न सरकारद्वारा 1 अर्ब रुपियाँ निकासा रकम मध्ये 93 करोड सम्बन्धित जिल्लामा पठाइयो। भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना अझै अपूर्ण, आयोजनाको हालसम्मको प्रगति 66% मात्र सम्पन्न। लुम्बिनी प्रदेश सरकारले रोजगारी सृजना गर्न नयाँ कार्यक्रम अघि सार्दै 2 लाख युवाले रोजगारी दिने लक्ष्य। चीनमा शक्तिशाली भूकम्प जाँदा 100 जना भन्दा धेरैको मृत्यु, उद्धार कार्य जारी, यातायात सञ्चार विद्युत र पानीको आपूर्ति बन्द। र नेपाल सुपर लिगमा आज स्पोर्टिङ इलाम एफसीले ललितपुर सिटी एफसीलाई हरायो। ललितपुर र इलामसँग 1-0 गोलले पराजित। समाचार अब विस्तारमा। भूकम्प प्रभावितको लागि अस्थायी आवास निर्माणको लागि सरकारले 1 अर्ब रुपियाँ निकासा गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अर्थ मन्त्रालयबाट निकासा भएको रकम मध्ये 93 करोड रुपियाँ सम्बन्धित जिल्लामा पठाइएको छ। निकासा भएको रकम जाजरकोटमा 54 करोड, रुकुम पश्चिममा 34 करोड रुपियाँ र सल्यानमा 5 करोड रुपियाँ रहेको छ। अस्ति आइतबार अर्थ मन्त्रालयले 1 अर्ब रुपियाँ निकासा गरेको थियो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलका अनुसार हिजो 93 करोड रुपियाँ भूकम्प प्रभावित जिल्लामा पठाइएको छ। यसअघि कोषमा जम्मा भएको रकम पठाइएकोमा अहिले अर्थ मन्त्रालयबाट प्राप्त रकम पठाइएको जनाइएको छ। कार्यकारी प्रमुख पोखरेलका अनुसार अर्थबाट निकासा भएको यो रकम पहिलो हो। गएको कार्तिक 27 को मन्त्री परिषद बैठकले 10 अर्ब रुपियाँ पठाउने निर्णय गरेको थियो। बर्दिया जिल्लाको पर्यटन प्रवर्धन गर्न आकाशे पुल बनाउने योजना अगाडि सारिएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले बताउनु भएको छ। बर्दिया जिल्लाको चुरे माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री चौधरीले बर्दिया जिल्लाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले वन्यजन्तु अवलोकन गर्न मिल्ने आकाशे पुल निर्माणको योजना अगाडि सारिएको बताउनुभयो। बर्दिया जिल्लामा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न तारबार गर्नुको साथै स्थानीय कृषि उत्पादनमा समेत जोड दिने गरी नीति नै बनाएर लुम्बिनी प्रदेश सरकार अगाडि बढेको मुख्यमन्त्री चौधरीको भनाइरहेको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले संस्कृति र खानपान हामी नेपालको पहिचान भएकोले सांस्कृतिक संरक्षणमा समेत प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो।
संस्कृति हाम्रो पहिचान हो, खानपिन हाम्रो पहिचान हो। अब चाहिँ save the culture, save the culture, संस्कृति बचाउन त्यसलाई व्यवसायीकरण गर भन्ने संसार लागि परेको छ। बर्दियामा अहिले मानव दण्ड र जनावर दण्ड छ, त्यसलाई कम गर्दै बर्दियाको उत्पादन क्षेत्रलाई कसरी अगाडि बढाउने, टुरिज्म क्षेत्रलाई कसरी बढाउने, अहिले हामीले माथि के अरे आकाशको पुलबाटै जनावर हेर्दै कसरी बनाउने भनेर प्रदेश सरकारले योजना बनाएको छ। त्यो योजना अन्तर्गत हामी टुरिज्महरूलाई ल्याएर स्काई ब्रिज बनाउने कुरा यहाँहरूसँग वचनबद्धता प्रकट गर्न चाहन्छु।
ठाकुरबाबा नगरपालिकामा रहेको चुरे मावि बर्दिया जिल्लाको पुरानो विद्यालयको स्वर्ण जयन्तीको अवसरमा रक्तदान गर्नुका साथै विद्यालय स्थापना र विद्यालयको व्यवस्थापनका लागि हालसम्म काम गर्नुभएका विभिन्न महानुभावहरूलाई मुख्यमन्त्री चौधरीले सम्मान समेत गर्नुभएको थियो। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले सबै रोगको परीक्षण लुम्बिनी प्रदेशमै हुने गरी प्रदेश प्रयोगशालाको सुदृढ गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाले आयोजना गरेको प्रदेश अन्तर्गतका प्रयोगशालाहरूको 2 दिने समीक्षा गोष्ठीमा मन्त्री खनालले प्रयोगशाला खोज्दै प्रदेश बाहिर जानुपर्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। त्यसको लागि भएका प्रयोगशालाको अनुगमन गरी जनशक्ति र उपकरणलाई सुदृढ गर्न।
निर्देशन दिन पनि मन्त्री खनालले प्रदेश प्रयोगशालालाई आग्रह गर्नुभएको छ। प्रदेशका 12 जिल्लाका जिल्ला अस्पताल सहित 13 अस्पताल, 13 आयुर्वेद अस्पताल र जिल्ला स्वास्थ्य कार्यालयहरूको सहभागिता रहेको छ। सबै कार्यालयले आर्थिक वर्ष 2079-80 का उपलब्धि, चुनौती र भावी कार्यक्रमका बारेमा छलफल गरिरहेका छन्। गोष्ठीले प्रयोगशालाले गर्नुपर्ने भावी कार्ययोजना समेत तय गर्नेछ। लुम्बिनी प्रदेशसभाका सभामुख तुलाराम घरती मगरले प्रदेश स्थापनाको 6 वर्षमा कार्यान्वयनको अवस्था शिशु जस्तै भएकोले प्रदेशबाट आशातीत काम हुन नसक्नु स्वाभाविक नै भएको बताउनु भएको छ। उहाँले बाँकेको नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सो कुरा बताउनु भएको हो। प्रदेशका स्थानीय तह सञ्चालनको अवस्था अध्ययन गर्न र स्थानीय तहले निर्माण गरेका कानून कार्यविधि अवस्थाको बारेमा जानकारी लिने उद्देश्यले स्थानीय तहसँग प्रदेशसभा कार्यक्रम सञ्चालन गरेको बताउनु भएको हो। सभामुख घरती मगरले प्रदेशका अधिकांश स्थानीय तह कानून निर्माण गरेर भन्दा पनि कार्यविधिबाटै सञ्चालन गरिएको पाइएको र स्थानीय तहसँग प्रदेशसभा कार्यक्रम लिएर प्रदेशसभाले जिल्ला जिल्ला पुग्दा संघ प्रदेश र स्थानीय तहले निर्माण गरेका कानून वा निर्माण गर्नुपर्ने कानूनको बारेमा जानकारी हुने र संसदीय अभ्यासको प्रयोग देखिने पनि बताउनुभयो। बर्दिया र बाँके जिल्लाका 51,000 हेक्टर भूमिमा 12 महिना सिंचाई सुविधा पुर्याउने उद्देश्यले सुरु भएको भेरी बबै डाइभर्सन बहुद्देश्यीय आयोजना अझै अपूर्ण छ। आयोजनाको काम आर्थिक वर्ष 2068-69 मा सुरु भएको थियो। आयोजनाको सुरुको लागत अनुमान 16 अर्ब 43 करोड रहेकोमा हाल संशोधन गरेर 36 अर्ब 80 करोड पुगिसकेको छ। 2079-80 मा सम्पन्न गर्ने लक्ष्य रहे पनि सम्पन्न मिति धकेलिँदै 2084-85 सम्म पुगेको छ। आयोजना अन्तर्गत सुर्खेतको भेरी गंगा नगरपालिकाको चिप्ले स्थित भेरी नदीमा करिब 120 मिटर लामो ब्यारेज सहित डिसिल्टिङ बेसिन र 4.20 मिटर व्यास भएको 12.2 किलोमिटर लामो सुरुङ मार्फत 40 घनमिटर प्रति सेकेन्ड पानी बबै नदीमा खसालिने लक्ष्य छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले रोजगारी सृजना गर्न नयाँ कार्यक्रम अघि सारेको छ। मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम मार्फत रोजगारी सृजना गर्ने र स्थानीय सामग्रीको बजारीकरण गर्ने योजना बनाइएको छ। साथै 2 लाख युवालाई रोजगारी दिने लक्ष्य छ।
मासिक 30-35 हजार कमाउनेका लागि विदेशी युवा धेरै छन्। लुम्बिनी प्रदेशबाट मात्रै बितेको 15 वर्षमा 10 लाख युवा विदेशी भूमिमा पुगिसकेका छन्। तर स्वदेशमा रोजगारीको अवसर प्रशस्त छैन। त्यही भएर लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने लक्ष्य राखेको प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो।
लुम्बिनीको टोटल जनसङ्ख्या झन्डै 51,56,000 कति छ। त्यो जनसङ्ख्या मध्येमा 37% जनसङ्ख्या आर्थिक रूपले निष्क्रिय भन्ने हाम्रो तथ्याङ्कले देखायो 2078को। त्यो तथ्याङ्कले देखाउँदाखेरि आर्थिक रूपले निष्क्रिय भनेको उहाँहरूलाई रोजगारी, सिपमूलक कृषिमा उद्यमशीलता, बजार र अरू पशुपालन, अरू चाहिँ विभिन्न क्षेत्रहरूसँग हस्तकलाका कुराहरूसँग जोडेर लाँदाखेरि आर्थिक कुरामा उहाँहरूलाई सक्रिय बनाउन सकिन्छ निष्क्रिय भएको जनसङ्ख्यालाई भन्ने एउटा हो।
सरकारको नेतृत्व गरिरहँदा मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बेरोजगारी समस्यालाई समाधान गर्ने आफ्नो प्रमुख लक्ष्य हुने बताउनु भएको थियो। सोही अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्षमा कार्यान्वयन हुने गरी मुख्यमन्त्री आर्थिक विकास कार्यक्रमलाई प्राथमिकता राखेर अघि सारेको छ। यही कार्यक्रमको सन्दर्भमा जिल्ला स्तरमा सुझाव तथा धारणा सङ्कलन गरेको सरकारले अब कार्यान्वयन चरणमा पुगेको जनाएको छ। स्थानीय तहसँग सहकार्य गरेर यस कार्यक्रमलाई अघि बढाइने तयारी गरिएको हो।
अब अहिले हामी कहाँ छौँ भनेपछि अहिले हामी डिजाइनको अन्तिम अवस्थामा छौँ र रोजगार पोर्टलहरू तयार गरेर अहिलेको बेसलाइन कति छ त, हामीसँग कति मान्छे रोजगार छन्, कति बेरोजगार छन् भन्ने कुराहरूको तथ्याङ्क राख्ने, त्यो तथ्याङ्कको आधारमा 2 वर्षपछि कुन कुन सेक्टरबाट कति हामीले रोजगारी सिर्जना गर्न सक्यौँ भन्ने कुराहरूको तथ्याङ्क राखेर यो कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा लाने हाम्रो लक्ष्य हो।
स्थानीय उत्पादनका सामग्रीले बजार नपाइरहेको अवस्था छ भने युवाहरू रोजगारीको लागि विदेशी भूमिमा पुग्ने गरेका छन्। मुख्यमन्त्री आर्थिक विकास कार्यक्रमको सही र प्रभावकारी कार्यान्वयनमा भने ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेश सरकारले रोजगारी सृजना गर्न नयाँ कार्यक्रम अघि सारेको छ। सरकारले रोजगारीको साथै स्थानीय सामग्रीको बजारीकरण गर्ने योजना पनि बनाएको छ। यस विषयमा तपाईँको धारणा के छ भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कार्यान्वयन गर्नको लागि त चाहिँ त्यसको रुल्स एन्ड रेगुलेसन चाहिँ अलिकति कडाइ गर्नु पर्यो। सम्बन्धित वर्गलाई, सम्बन्धित समुदायलाई लक्षित गरेर कार्यक्रम गराएपछि हुने हो। नत्र त उही ढड्डामा चाहिँ लेखेर चाहिँ युवा स्वरोजगार भन्ने, आफ्ना मान्छे हाल्ने, पैसा पचाउने, भ्रष्टाचार गर्ने, त्योभन्दा अरू केही पनि हुन्न।
महिलाहरूको त खास त सिलाइ कटाइहरू अनि बुटीहरू अनि यिनी पार्लर यिनी सबै अब खुल्न त ठाउँ ठाउँमा छ सर, त त्यस्तो व्यवस्थित हुन सकेन कि व्यवस्थित ठाउँ ठाउँ बजार अनुसार कार्यमूलक हुनुपर्यो। अब त्यसले गर्दा पनि धेरै दिदीबहिनीहरू बाहिर जानबाट रोकिनुहुन्छ। अब सिप मात्रै भएर भएन, त्यसको कार्यान्वयन हुने अब त्यति बजार क्षेत्र पनि छैन।
योजना ल्याएर त्यसलाई कार्यान्वयन गर्यो भनेपछि चाहिँ लक्षित वर्गसम्म त्यो पुग्यो र युवालाई चाहिँ अलिकति चाहिँ बाहिर जान र भौतारेर हिँड्नबाट चाहिँ रोक्यो भनेपछि त्यो चाहिँ जनताले चाहिँ स्याबासी दिन्छन्, त्यो सरकारलाई पनि स्याबासी दिन्छन् र यो चाहिँ मुलुकको भविष्य निर्माण गर्न पनि युवाले चाहिँ आफ्नै देशमा बसेर चाहिँ केही स्वरोजगार गरेर रोजगार गरेर चाहिँ यो देशको उन्नति प्रगति गर्न अगाडि यहीँ देशमै यही माटोमै हुर्केर चाहिँ गर्न सक्छन् भन्ने मलाई चाहिँ आशा पलाउँथ्यो र देशमा अरू युवाहरू रोकिन्थे भन्ने कुरा चाहिँ मलाई लागेको छ।
यी प्रदेश सरकारले मात्रै होइन, केन्द्र सरकारदेखि लिएर स्थानीय तहसम्म पनि यो स्वरोजगार बनाउने कुरा धेरै अगाडिदेखि नै चल्दै आएको हो र अहिले पनि चलिरहेको छ। यो कुरामा मात्रै सीमित नहोस् भन्ने हो। र अर्को कुरा यो युवाहरूलाई स्वरोजगार कसरी बनाउने भन्नेमा पनि अलि ध्यान दिनु जरुरी छ। अब स्वरोजगार तालिम दिएर बनाउने हो कि स्वरोजगार कतै लुम्बिनी प्रदेश सरकारले युवाहरूलाई उद्यमी बनाउनको लागि कुनै लोनहरू प्रोभाइड गरेर बनाउने हो कि होइन, र अन्य धेरै कुराहरू पनि हुन सक्छन्। त त्यही भएर यस्ता कुराहरूलाई चाहिँ अलिकति बढी ध्यान दियो भने अझै राम्रो होला।
प्राप्ति गर्न सके त एकदमै राम्रो, तर कार्यान्वयन कडाइपूर्वक गर्नु पर्यो, त्यसमा लागू गर्नु पर्यो र यो खालि यो खाने भ्रष्टाचारहरू यताउता बाहिर दायाँ बायाँ गर्नु भएन। यो नीति नियम कडा गराएर कार्यान्वयन गरेर साधारण जनसमुदायसम्म चाहिँ पुग्नु पर्यो।
युवाहरूलाई यो कार्यक्रम मार्फत उत्पादनमूलक क्षेत्रमा एकदमै प्राथमिकतामा राख्ने र त्यसमा सर्भिस ओरिएन्टेडहरू कार्यक्रमहरू पनि छन्। जस्तो सर्भिस ओरिएन्टेडहरूमा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूलाई चाहिँ हामीले आफ्नो स्वदेशमा कसरी आयमूलक बनाउन सकिन्छ, आय आर्जनमूलक बनाउन सकिन्छ, त्यसतर्फ पनि विशेष ध्यान दिन जरुरी छ जस्तो लाग्छ।
युडब्ल्यूएस नेपालले गुल्मीमा गुणस्तरीय शिक्षा प्रवर्धनमा युडब्ल्यूएस नेपाल स्थानीय तहको भूमिका सम्बन्धी समीक्षात्मक कार्यक्रम गरेको छ। जिल्ला र स्थानीय तहका सरकारवालालाई सहभागितामा गुणस्तरीय तथा समावेशी शिक्षा प्रवर्धन सम्बन्धी समीक्षा कार्यक्रम गरिएको हो।
नेपालका पिछडिएका तथा सीमान्तकृत समुदायका बालबालिकाहरूलाई शैक्षिक अवसर र पहुँच प्रदान गर्नका निमित्त युडब्ल्यूएस नेपालले गुल्मी जिल्लाका विभिन्न स्थानीय तहमा रहेका विद्यालयहरूमा सहकार्य गर्दै आएको छ। युडब्ल्यूएस नेपालले जिल्लाका 6वटा स्थानीय तहका 18वटा विद्यालय भवन निर्माण गरेको छ। केही विद्यालय भवन निर्माण हुने चरणमा रहेका छन्। कार्यक्रममा युडब्ल्यूएस नेपालका कार्यक्रम प्रमुख अविनाश झाले युडब्ल्यूएस नेपालको स्थापना र उद्देश्य तथा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि यसले सञ्चालन गरेका परियोजनाहरूका उद्देश्य, भावी योजना प्रस्तुत गर्नुभएको थियो। स्थानीय स्तरका सरकारवाला निकायहरूले युडब्ल्यूएस नेपालसँग सहकार्य गरी सञ्चालनमा रहेका विद्यालयहरूमा लागू गरिएका आफ्ना मुख्य सिकाइ र उत्कृष्ट अभ्यास समेत प्रस्तुत गरेका थिए। जिल्ला समन्वय समिति प्रमुख द्रोणा खत्रीले शैक्षिक क्षेत्रमा तथा चेतनाको क्षेत्रमा अगाडि नै रहेको बताउनुभयो।
अगाडि बढाउने गरी सँगै मिलेर हातेमालो गरेर काम गर्ने गरी यो संस्थाको आवश्यकता हामीले महसुस गरेका छौँ। यो संस्थाले काम गर्दै गर्दा अवश्य पनि गुल्मी जिल्लाको शिक्षामा राम्रो भइरहेको छ र भोलि बिहान पनि हुनेछ भन्ने कुराको आशा व्यक्त गर्दै
युडब्ल्यूएस नेपालका उपाध्यक्ष पद्मा कुमारी गुरुङले सम्पूर्ण सरकारवाला निकायहरूलाई साथ र सहयोगको अपेक्षा व्यक्त गर्नुभयो।
जति सक्दो सहयोग गरेर जान सक्नेसम्म हामी पनि हर प्रयत्नको साथ यहाँहरूसँग अगाडि बढ्नेछौँ र यहाँहरूलाई सहयोग गरेर जाने हाम्रो संस्थाको तर्फबाट मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
युडब्ल्यूएस नेपालको एक परियोजना अन्तर्गत लैङ्गिक मैत्री समावेशी वातावरण सिर्जना गरी विद्यालय शिक्षा सुधार गर्न जिल्ला समन्वय समिति प्रमुखको संयोजकत्वमा समावेशी कार्यदल गठन गरिएको छ। कार्यदलले आगामी 2 वर्षसम्म प्रत्येक 6-6 महिनामा एक एक पटक बैठक बसी समावेशी र समतामूलक गुणस्तरीय शिक्षा प्रवर्धन गर्न स्थानीय तहको सरकारलाई सल्लाह सुझाव प्रदान गर्नेछ। नेपालका ग्रामीण भेगका अव्यवस्थित सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रवर्धनमा प्रारम्भ कालदेखि यस संस्थाले सङ्खुवासभा, गुल्मी र ताप्लेजुङमा 76वटा विद्यालयहरूमा 509वटा कक्षा कोठा निर्माण गरिसकेको छ। 13,928 भन्दा बढी बालबालिका लाभान्वितहरूको रूपमा सूचीकृत भइसकेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
वर्षौंदेखि पुल नहुँदा जोखिमपूर्ण यात्रा गरेका कपिलवस्तुको शिवराज नगरपालिका 1 र 9 का स्थानीय बासिन्दाले अब भने सुराही खोलाको पक्की पुलबाट आवतजावत गर्न पाउने भएका छन्। शिवराज नगरपालिका वडा नम्बर 1 महेन्द्र राजमार्गको बेलौती चोक हुँदै बनकटदेखि बनियाभार जोड्ने सडकको सुराही खोलामा पक्की पुल निर्माण सम्पन्न भएको हो। सम्पन्न पुलको एक कार्यक्रमका बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले उद्घाटन गर्नुहुँदै हुलाकी सडक हुँदै चन्द्रौटासम्म जोड्ने सडकलाई सहायक राजमार्गका रूपमा विकास गर्न आगामी दिनमा बजेट विनियोजन गर्ने बताउनु भएको छ। 2077 असोजबाट निर्माण सुरु भएको उक्त पुल निर्माण अवधिभन्दा एक वर्ष अगाडि नै टुन्डे कन्स्ट्रक्सन प्रणालीले निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको हो। कुल लागत 46 करोड रुपैयाँको हाराहारीमा रहेको पुलको लम्बाइ 360 मिटर रहेको डिभिजन सडक कार्यालय शिवपुरले जनाएको छ। पुल निर्माण सम्पन्न भएसँगै स्थानीय हर्षित भएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ, र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हनी ट्र्यापमा फसाउन खोज्ने 3 जना महिलाले जिल्ला अदालत दाङले 1 वर्ष 6 महिना कैदको फैसला गरेको छ। परिवर्तित नाम थर भद्रबहादुर जीसीको जाहेरीमा न्यायाधीश जगत बहादुर पौडेलको इजलासले सीता थापा, सुषमा परियार र खुमा ओलीलाई 1 वर्ष 6 महिना कैद र जनही 15,000 जरिवानाको फैसला गरेको अदालतले जनाएको छ। अदालतले पीडित पुरुषलाई प्रतिवादीबाट जनही 10,000 रुपियाँ क्षतिपूर्ति र सीतादेवी थापाले लगेको 1 लाख रुपियाँ पनि फिर्ता गर्नुपर्ने फैसला गरेको जिल्ला अदालतका श्रेष्ठदार दामोदर घिमिरेले बताउनु भएको छ। घोराहीको एक होटलमा बोलाएर आपराधिक लाभ लिने गरी 3 जना महिलाले 1 लाख नगद र 22 लाख रुपियाँको चेक बुझेका भन्दै घोराहीका एक पुरुषले प्रहरीमा जाहेरी दिएका थिए। न्यायाधीश जगत बहादुर पौडेलको इजलासले मुलुकी अपराध संहिता 2074 को दफा 253 को उपदफा 3 ख बमोजिम 1.5 वर्ष कैद र जनही 15,000 जरिवानाको फैसला गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा भूकम्प जाँदा 100 जना भन्दा धेरैको ज्यान गएको छ। नेपाली समय अनुसार आज बिहान 2 बजे कान्सु प्रान्तलाई केन्द्रबिन्दु बनाएर 6.2 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पले कान्सु र छिङहाई प्रान्तमा क्षति पुगेको छ। अहिले उद्धार कार्य भइरहेको छ। चिनिया समाचार संस्था सिन्हुवाका अनुसार कान्सुमा 100 जनाको ज्यान गएको हो। त्यसैगरी छिङहाईमा 11 जनाको ज्यान गएको विवरण छ। भूकम्पले यातायात, सञ्चार, विद्युत तथा पानीको आपूर्ति बन्द भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अत्यधिक चिसो छ। चीनका राष्ट्रपति सी जिनपिङले मध्यरातमा गएको भूकम्पपछि प्रभावित मानिसको जीवन र सम्पत्तिको सुरक्षा सुनिश्चित गर्न खोजी र उद्धारमा जुट्न र आवश्यक व्यवस्थापन मिलाउन निर्देशन दिनुभएको छ। अब आर्थिक समाचार। लगातार छैटौं दिन आज पनि शेयर बजार बढेर हरियाली भएको छ। शेयर बजार परिसूचक नेप्से आज 45.98 अङ्कले बढेर 2106.48 बिन्दुमा पुगेको छ। नेप्से गएको श्रावण यता पहिलो पटक 2100 बिन्दुभन्दा माथि पुगेको हो। आज सबै समूहको शेयर उकालो लागेकोमा उत्पादन र होटेल समूहको शेयर उच्च अङ्कले बढेको छ। आज 11वटा कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। समग्रमा बजार बढेको दिन आज सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किमको शेयर भने 7% भन्दा धेरैले ओह्रालो लागेको छ। आज 1 करोड 64 लाख किता शेयर 5 अर्ब 98 करोड 46 लाख रुपियाँमा कारोबार भयो। अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएलमा स्पोर्टिङ इलाम एफसीले ललितपुर सिटी एफसीलाई हराएको छ। आज त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा इलामले ललितपुरलाई 1-0 गोलले हराएको हो। ललितपुरका फोडे कमाराले खेलको 59औं मिनेटमा गोल गरेको निर्णायक गोल बन्न सफल भयो। यो जितसँगै इलाम 8 खेलमा 8 अङ्क सहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। ललितपुर 7 खेलमा 10 अङ्क सहित तालिकाको तेस्रो स्थानमा रहेको छ। यस्तै दशरथ रङ्गशालामै भएको दोस्रो खेलमा बुटवल लुम्बिनीलाई पोखराले 0-1 गोलले पराजित गरेको छ। पोखरा 7 खेलमा 14 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। बुटवल लुम्बिनीको 7 खेलमा 7 अङ्क छ, तालिकाको छैटौं स्थानमा रहेको छ। अब मौसम समाचार। हाल देशका कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। यस्तै आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भूकम्प प्रभावितको लागि अस्थायी आवास निर्माण गर्न सरकारद्वारा 1 अर्ब रुपियाँ निकासा। निकासा रकम मध्ये 93 करोड सम्बन्धित जिल्लामा पठाइयो। भेरी बबई डाइभर्सन बहुद्देश्यीय आयोजना अझै अपूर्ण। आयोजनाको हालसम्मको भौतिक प्रगति 66% मात्र सम्पन्न। लुम्बिनी प्रदेश सरकारले रोजगारी सृजना गर्न नयाँ कार्यक्रम अघि सार्दै 2 लाख युवाले रोजगारी दिने लक्ष्य। चीनमा शक्तिशाली भूकम्प सार्दा 100 जना भन्दा धेरैको मृत्यु, उद्धार कार्य जारी, यातायात सञ्चार, विद्युत र पानीको आपूर्ति बन्द। र नेपाल सुपर लिगमा आज स्पोर्टिङ इलाम एफसी ललितपुर सिटी एफसीलाई हरायो। ललितपुर इलामसँग 1-0 गोलले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।